पाइला मोड र घाँटीहरू हाई स्कुलदेखि कलेजसम्म शिक्षक भएका कामरत
आयो किताब, आयो किताब। अब 1 बजेसम्म 12 त बजिसक्यो हो,
12:30।
12:30 भयो, अब आधी घन्टासम्म भयो।
12:30 भयो। ल 12:15, 12:15 र 12 1:15सम्म बस्ने हो।
हजुरको त एकदमै टाइम टेबलमा हुनुहुन्छ।
15 मिनट मात्र बाँकी छ है अब।
ल दाजुभाइ दिदीबहिनीहरू, ल
सरलाई उहाँ आविष्कार केन्द्रमा भेट्न गएको होइन, एक मिनटले छुटेर दुईचोटि भेट्न गएको नभेटेको।
हो,
हजुरको एकदम टाइम टेबल हुनुहुँदो रहेछ।
टाइम टेबल हुन्छ, टाइम टेबल।
दुई
1 बजे जाने भन्नु।
होइन, 1 बजे हो।
गङ्गोबु 2 बजे पुग्नुपर्छ क्या गङ्गोबु।
खाना खानुभयो कि नै आज?
खाना खाइसक्यो, बिहानै खाइसक्यो, हामी लाटो छैन, खाना खाइहाल्छ।
खाजा खाने होला नि डाक्टर साहब।
आज नयाँ वर्षमा केही खानु भएन? नयाँ नौलो
ढिलो खायो भने
कमाउनु भयो, धेरै कमाउनु भयो भने
पैसा त मलाई बेसरी लुट्यो, पैसा लुटेको लुटे, लुटेको लुटे, कति पैसा लुट्यो, कति पैसा लुट्यो, जनताको पैसा लुटेर यहाँ पाप लाग्छ भनेर कारखाना चलाउँदैछ।
लुटेर कृषि औजार कारखाना बनाउन लाउनु भयो।
भनेको 12 करोडभन्दा बढी त कमाइ भइसक्यो।
भइसक्यो। किन बस्ने घरमा, घर भए पो बस्ने, घरै छैन, कहाँ बस्ने?
केही गर्नुपर्ने घरै छैन, सरकारले दिन्छ नि त मान्यज्यू।
छैन त, दिँदैन।
अब त सांसद त
सरकारले दिएको सरकारको घर हुन्छ, आफ्नो घर छैन। ल
भाडा
महाबीर पुन चप्पलमै
मेरो पनि एउटा
देख्न सक्नुहुन्छ।
तपाईँ जस्तो मान्छे पनि नेपालमा छ, साह्रै खुसी लाग्यो।
हामी दुई दिन दुईजना बस्छौँ एउटा।
ल्याउन ल्याउने
चाहिन्न, सिप चाहियो, जो पनि जान सकिन्छ, गएर रोजगारी पाइहाल्छ।
हजुर
यता यता यताबाट
होइन, उहाँले आफ्नो के भन्छ आफ्नो वृत्तान्त लेख्नु भएको, आफ्नो बारेमा सुरुदेखिको आफ्नो बारेमा लेख्नु भएको छ। हजुरका पाइला मोड र घाँटीहरू हाई स्कुलदेखि कलेजसम्म शिक्षक भएका कामरत
आयो किताब, आयो किताब। अब 1 बजेसम्म 12 त बजिसक्यो हो,
12:30
12:30 भयो, अब आधी घन्टासम्म भयो।
12:30 भयो। ल 12:15, 12:15 र 12 1:15सम्म बस्ने हो।
हजुरको त एकदमै टाइम टेबलमा हुनुहुन्छ।
15 मिनट मात्र बाँकी छ है अब।
ल दाजुभाइ दिदीबहिनीहरू, ल
सरलाई उहाँ आविष्कार केन्द्रमा भेट्न गएको होइन, एक मिनटले छुटेर दुईचोटि भेट्न गएको नभेटेको।
हो,
हजुरको एकदम टाइम टेबल हुनुहुँदो रहेछ।
टाइम टेबल हुन्छ, टाइम टेबल।
दुईचोटि गएँ, आज बल्ल भेट भयो होला, उहाँ नभेटेर यहाँ भेट भयो।
जान त के गर्नु त अब, भेट भयो, किताब किन्नुभयो।
लिइसक्यो।
आयो दाजुभाइ दिदीबहिनीहरू, किताब किन्न चाहनेहरू आउनुहोस्।
अब आधी घन्टा मात्रै छ,
अब आधा घन्टा बाँकी छ, 1:15 बजेसम्म बस्छ यहाँ, त्यसपछि कुदिहाल्छ।
छिटो छिटो।
अब कताको यात्रा डाक्टर साहब?
अब चाहिँ 2 बजेदेखि गङ्गोबु बस पार्क काठमाडौँमा किताब बेचिनेछ। बेलुका 6-7 बजेसम्म, बेलुका 6-7 बजेसम्म पनि आयो हुन्छ, केही फरक पर्दैन। ल
यो किताब के महँगो भयो कि सस्तो भयो भन्छ नि त?
किताब चाहिँ एकदम ठिकैको छ, महँगो पनि होइन, सस्तो पनि होइन, पैसा आउने किताब छ।
त्यो विद्यार्थीको लागि छुट छ कि उही हो, एउटै हो?
विद्यार्थीको लागि छुट छैन, स्कुलले बोलायो भने स्कुलमा चाहिँ 50 रुपियाँ छुट छ।
ए
ए अलिक बढी राखिदिनु पर्ने माने त्यो स्कुलमा।
राख्ने होइन, पैसा चाहिन्छ।
12 करोड त आइसक्यो अब,
12 करोड केही पनि होइन, के हुन्छ 12 करोड?
पैसा
12 करोडले कारखाना चल्छ?
कति करोड चाहिन्छ त मान्यज्यू?
चाहिन्छ नि 50-60 करोड रुपियाँ भयो भने अलि राम्रो बनाउनु।
अरबौँ चाहिन्छ हो।
मान्यज्यूले
अलिअलि मान्नेलाई माग्न मिल्दैन।
आयो आयो दाजुभाइ दिदीबहिनीहरू, 1:15 बजेसम्म, 1:15सम्म ल यहाँ हुनेछौँ। यसपछि हामी गङ्गोको बस पार काठमाडौँतिर जानेछौँ। बेलुका 6 बजे 7 बजेसम्म किताब बेचिनेछ। किताब किन्न चाहने आउनुहोस्, नयाँ वर्ष मनाउनुहोस्। ल
किताब किनेर नयाँ वर्ष मनाउनुहोस्।
त्यही भएर हजुरकोमा आएको हामी किताब लिनलाई।
किताब किनेपछि शुभकामना पायो, ठिकै हो। म शुभकामना दिन्न कसैलाई, मैले दिएँ, मलाई कसैले दियो भने पनि खास वास्ता गर्दैन मैले।
हो,
शुभकामना धन्यवाद यस्तो यस्तो चाहिन्न मलाई।
किन मान्यज्यू शुभकामना त आदान प्रदान।
आउने म त हाँसो लाग्छ त्यस्तो।
पैसा दिए हुन्छ शुभकामनाको साटो।
आउनुहोस् आउनुहोस्, किताब किन्नुहोस्। महावीर भाइ
अब त सरकारले नि सहयोग गर्छ होला नि।
गर्छ होला, भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन।
सरसँग एउटा फोटो पनि खिचौँ।
सरकारले सहयोग गर्छ कि गर्दैन भन्ने कुरा भगवान्लाई थाहा छ।
सरकारलाई पनि थाहा छैन।
फेरि भगवान कहाँ छन् भन्लान् फेरि।
ल्याउन मान्छे
मन्त्रालय चाहिँ छुट्टै हुनुपर्छ भनिरहेको छ त। फेरि
कसले भनेछ, मैले भने
खोज समाचारले निकालेको छ, रोशनले निकाल्नु भएको छ त। खोज समाचारले एउटैमा लगेर गापिएको कारणले गर्दा बल्ल सामाजिक सञ्जाल तातिरहेको छ त मान्यज्यू।
जसले भन्यो त्यसले ठिक भन्यो, ठिक भनेको।
ठिक भनेको हो?
क्यामेरा खै तपाईँ? Where is camera?
ए ल ल ल भिडियो बनाउनु ल।
यहाँ उ त्यहाँ उ गरिरहेको छ, फेरि त्यहाँ आउला।
के गरेर आएको छ?
त्यहाँ सबै क्यामेराहरू
झन् राम्रो भयो नि, के हो झन् सबैले हेर्छन् अनि।
झन् धेरैतिर आयो नि त।
है।
अनि के किताब किन्नुभयो? के भन्नुहुन्छ महावीर पुनलाई, डाक्टर साहबलाई?
के भन्ने क्या है, अब शुभकामना धेरै धेरै, राम्रो गर्नु भइरहेको छ, राम्रो हुनुहुन्छ उहाँ।
शुभकामना होइन, धेरै धेरै किताब बेच्नु।
ल फोटो खिच्ने हो हजुर?
भिडियो हेरिरहेको हुन्छ उहाँको।
ल फोटो खिच्नु ल ल ल ल ल
भिडियो चाहिँ खिच्ने। ल
ल
आयो किताब आयो, ल धन्यवाद,
किताब आयो।
मैले टिभीमा हेरिरहेको हुन्छ।
ल ल धन्यवाद छ बहिनी। ल है, टिभीमा देखाएको मान्छे आयो,
टिभीमा मात्रै, मोबाइलमा हेर्नु भएन?
भिडियो ल दिदी,
टिभीको मान्छे आयो। ल
ल ल ल
ल है, टिभीमा देखेको मान्छे आयो, टिभीमा,
आयो। माने त्यो मोबाइलमा पनि आउँछ आजभोलि।
मोबाइलमा टिभीमा देखेको मान्छे आयो, किताब किनेर किताब लिएर आयो। ल आउनुहोस् बहिनी,
पैसा झार्यो।
पैसा कमायो।
पैसा कमायो।
ल है ल है,
जनताहरू अल्छी रहेछन् भन्दै हुनुहुन्थ्यो, यहाँका कस्तो रहेछन् मान्यज्यू? यहाँका जनता कस्ता रहेछन्? अल्छी रहेछन् जावलाखेलका भन्दै हुनुहुन्थ्यो।
अस्ति थियो, आज त जाँगरै छ,
आज जाँगरे आज धेरै आएछन् होइन?
आज अलिक बढी बिक्री भयो क्या मान्यज्यू बुक?
तिनवटा कार्टुन सकिए जस्तो छ नि त डाक्टर साहब।
केही धेरै त भएको छैन।
अब अर्को ठाउँमा त जानै बाँकी छ।
दुईवटा ठाउँ, ए एउटा अब गङ्गबु।
एउटा भनेपछि बिना लाख त कमाइ हुन्छ होला है?
मान्यज्यू दिनभरिमा कति जति बिक्री हुन्छ अहिले?
दिनभरिमा कति हुन्छ? 500-700, 800-900, 1000 यस्तै हो।
1 लाख हुन्छ भनेपछि कमाइ दिनको।
माननज्यू,
1 लाखले मान्छ, 2-3 लाख,
ए मान्दैन?
माननज्यू एउटा प्रश्न गर्नु पर्यो।
3-4 लाख, 6-7 लाख पनि हुन्छ,
माननज्यू,
ओहो 6-7 लाख।
ए 6-7 लाख दिनको।
यो शिक्षामा लगेर विज्ञानलाई किन एकै ठाउँमा गापिएको?
पनि हुन्छ।
फेरि
गाभ्ने मान्छेलाई सोध्नुहोस् किन गाभ्यो है, हामीलाई थाहा छैन। बुद्धि नपुगेर
यो गापेको राम्रो कि नराम्रो माननीयज्यू?
नराम्रो।
नराम्रो। विज्ञानले यत्रो चमत्कार गरिसक्यो, नेपालमा चाहिँ किन शिक्षा मुनि लगेर राखिदिएको मान्यज्यू?
यो राख्ने मान्छेलाई सोध के, ए हात जसलाई सोध्नुपर्ने प्रश्न हो त्यसैलाई सोध्ने हो के, मलाई फरक मलाई
होइन, आवाज त मान्यज्यूले पनि उठाउनु पर्यो नि त।
अब काठमाडौँ मात्रै कि मान्यज्यू जिल्ला जिल्ला जानुहुन्छ? जिल्लातिर पनि खोजिरहेछन्।
ए जिल्ला त कति गयो कति गयो जिल्ला सब
यहाँ दैलेखमा आउनु पर्यो भन्दै थियो कि कमेन्टमा।
लौ न लौ न
ल है सेल्फी हालौँ, सेल्फी।
ल है ल है ल।
ल सेल्फी हान्ने हुनुहुन्छ डाक्टर महाबीर पुन मान्यज्यूसँग।
भट्टजी पनि देख्यो त सेल्फीमा ब्याकग्राउन्डमा।
ल
ओहो
ल है,
ल ल डाक्टर साहबसँग फोटो खिच्नका लागि हेर्नुहोस् नेपालको पोसाक चिटिक्क लाएर, दाउरा सुरुवाल ढाका टोपी।
ल उता ठुलो मान्छे आए।
बाबु के बन्ने हो?
नमस्ते
नमस्ते गर्दा खै त। नमस्ते। ल आशीर्वाद लियो।
ल आउनु
कस्तो बन्ने?
अब सरकार जाने समय छैन, आधा घन्टा पनि छैन।
1 बजे जाने भन्नु।
होइन 1 बजे हो।
गङ्गोबु त 2 बजे पुग्नुपर्छ क्या गङ्गोबु।
सभामा जाने भन्नु।
खाना खानुभयो कि नै आज?
खाना खाइसक्यो, बिहानै खाइसक्यो, हामी लाटो छैन, खाना खाइहाल्छ।
खाजा खाने होला नि डाक्टर साहब।
आज नयाँ वर्षमा केही खानु भएन? नयाँ नौलो?
ढिँडो खायो भने
ढेँडो फेभरेट हो मान्यज्यू।
एकदम।
अनि आज नयाँ वर्ष त चट्ट केही खाने बस्ने
हामी नयाँ वर्ष सर्ष केही मनाउँदैन, जे पायो त्यही खायो।
किन? नेपालीहरूको पूर्व वर्ष
यता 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 लिने बुक, यता आउनु,
बुक यता लिने, ल उता किताब उता किन्ने, फोटो यता खिच्ने।
त्यता किताब किन्ने, यता फोटो खिच्ने।
उता जानु,
किन्ने हो कि फोटो खिच्ने हो सोध्नु।
ल उता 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 गएर लिनु।
ल है ल ल ल
खै तपाईँको क्यामेरा।
किताब किन्नेहरू भने घटेका छैनन्, देख्न सक्छौँ।
डाक्टर साहब यहाँ मान्छे घटे जस्तो छैन, यहाँ बस्नुपर्छ कि आज दिनभरि?
अब उताभन्दा यतै बस्नु पर्ला मान्यज्यू।
बस्दैन, टाइममासम्म बस्छ, टाइम पुगेपछि हिँडिहाल्छ।
टाइमको पक्का है तपाईँ।
अनि यो हस्ताक्षर चाहिँ गरिसक्नु भएको थियो मान्यज्यू, के हो?
हजुर कहिलेसम्म बस्नुहुन्छ हजुर यहाँ?
अब 1:15 बजेसम्म।
अब 15 मिनट।
गङ्गोको।
गङ्गोको
बस
है घुइँचो छ है यहाँ, आधीभन्दा बढी भिडियो खिच्नेको छ।
ल अब फोटो खिच्ने
750। आयो किताब, आयो किताब, किताब आयो किताब।
शिक्षा र विज्ञान बाहेक अरू केही छैन।
यस्ता कुरा त हेरेर भन्दै बोल्ने बुझेन क्या, त्यो राम्रो तरिकाले भन्ने होइन। अहिले
के छ भनेर अलिकति चाहियो त, त्यो आयो आयो के भन्नु।
खिच्नेले वाक्कै पाऱ्यो भन्नुहुन्थ्यो, के हो?
वाक्कै पार्दैन,
ठिकै लागिरहेछ।
पैसा कमाउनु पर्यो नि, पैसा
हो बुझ्नुहुन्छ कि डाक्टर साहब?
कमाउनलाई ठिक्क वाक्कै लगाएर हुन्छ।
ल वाक्क नपार। अनि अस्ति नाचेको भिडियोबाट कति आयो मान्यज्यू पैसा?
खोइ हेरेको छैन।
अस्ति त 50 त कटिसक्यो भन्नुभएको थियो। र हाम्रो डाक्टर साहब नयाँ वर्षको यो पहिलो दिन हेर्नुहोस्। मान्यज्यू बिहान कति बजी उठ्नुहुन्छ?
6:30 बजे उठ्छु।
आजभोलि किताब बेच्नुपर्छ भनेर चाँडै उठ्नुहुन्छ कि?
त्यसरी नखिच, यस्तो त्यसो पारेर खिच के।
अब सकिन्छ होला। संसद धेरै लामो बिदा भयो।
खै कहिले त यार
यहाँले स्कुल चाहिँ किन भन्नुभयो हो संसदलाई?
पढ्ने ठाउँ भएर स्कुल भने त्यहाँ पढ्ने हो, त्यहाँ संसदमा त्यही नेता बन्न जाने होइन, पढ्न जाने हो। देश विकास कसरी गर्ने भन्ने सिक्न जाने हो।
फेरि छुट्टी त धेरै भयो भन्छ नि त मानिन्ज्यू।
हुन्छ नि, सधैँ कहाँ हुन्छ,
हिउँदे अधिवेशन चलेको हो मानिन्ज्यू।
अब हुन्छ
त्यो त कानुन बनाउने थलो, कानुनका कुरा गर्ने थलो, स्कुल कहाँ हो? स्कुल त पढ्न जाने हो।
त्यही हो, स्कुलमा बसेर कानुन बनाउने।
ए
आफै पढ्न थाल्नुभएछ त।
आफूले लेखेको पुस्तक आफै पढ्दै हो।
मान्यज्यू पढ्दै हुनुहुन्छ आफै।
ए आयो आयो, कति बज्यो, कति कति?
1 बज्यो।
बोलाउनु पर्यो सबैजनालाई।
ए ल अब त 15 मिनट बाँकी छ। किताब आयो, किताब किन्नुहोस्, किताब किन्न चाहनेहरू यता आउनुहोस्, नेता नआउनेहरू गङ्गोमा आउनुहोस्, ल आउनुहोस्।
यसरी त तर्सिन्छ।
15 मिनट।
ए यता आऊ बाबु।
उता बाबु, उता उता।
उता उता भाइ। हो ल,
फोटो खिच्ने यता।
आहा ल
ओहो ल है ल ल
ल
ल है ल ल
सरले मान्य डाक्टर महावीर पौडेलज्यूलाई किताब बेच्ने क्रममा साना नानी बाबुहरू एकजना दिदीसँगै तस्बिर खिचिरहनु भएको छ, सँगै तस्बिर खिचिरहनु भएको छ।
ल ल
ल हेर्नुहोस्, ल देख्न सक्छौँ यति बेला किताब किन्दै फोटो खिच्दै।
अहिले केटाहरू सबले लेखाने।
काम हेर्दा साँच्चै त्यस्तो देखिएको छ। चप्पल लगाउनु भएको छ र आफ्नो घरको लुगा लगाएर मजाले उहाँ अहिले आइरहनु भएको छ। र उहाँले भन्नुभएको छ अहिले स्कुल बन्द छ, उहाँको भाषामा संसद बन्द छ, त्यस कारणले अहिले संसद बन्द भइरहँदा उहाँ चाहिँ यसरी किताब बेच्नमै व्यस्त हुनुहुन्छ। मान्यज्यू, नमस्कार मान्यज्यू, थोरै एक मिनट बोलिदिनुहोस् मान्यज्यू, कस्तो भइरहेछ किताब बेच्ने काम?
नमस्कार नमस्कार। के बोल्ने? किताब बेच्ने काम धमाधम भइरहेछ, अहिले भएको होइन, सधैँ भइसक्यो, 3 वर्ष भइसक्यो किताब बेच्ने।
अनि आज 1 गतेको दिन घरमा बस्ने, चट्ट मिठो खाने, केही गर्नुपर्ने
किन बस्ने घरमा? घर भए पो बस्ने, घरै छैन कहाँ बस्ने?
घरै छैन?
छैन त, दिँदैन।
सरकारले दिन्छ नि त मान्यज्यू, अब त सांसद हुँदा
सरकारले दिएको सरकारको घर हुन्छ, आफ्नो घर छैन। ल
भाडा दिन्छ अरे 25-30 हजार त।
दिँदैन,
ए दिन्न?
थाहा छैन मलाई।
अहिलेसम्म कति बिक्री गर्नुभयो मान्यज्यू?
अहिलेसम्म 2,55,000 भन्दा कटिसक्यो। अब टोटल त्यही हो।
पैसा पनि दरै कमाउनु भयो, धेरै कमाउनु भयो भने त
पैसा त मलाई बेसरी लुट्यो, पैसा लुटेको लुटे, लुटेको लुटे, कति पैसा लुट्यो, कति पैसा लुट्यो, जनताको पैसा लुटेर यहाँ पाप लाग्छ भनेर कारखाना चलाउँदैछ।
लुटेर कृषि औजार कारखाना बनाउन लाउनु भयो।
भनेको 12 करोडभन्दा बढी त कमाइ भइसक्यो।
भइसक्यो।
ल अब कति करोड कमाउने?
अगाडि नलिने पनि त हो त्यसको।
गर्दै यता
ल मान्यज्यू हेर्नुहोस्, यसरी किताब बेच्नमा व्यस्त हुनुहुन्छ, उहाँलाई डिस्टर्ब चाहिँ गरेन धेरै, उहाँ बेच्नमै व्यस्त हुनुहुन्छ। यो देख्न सक्छौँ आज यो पहिलो दिन, यो वर्षको पहिलो दिन पनि उहाँ किताब बेच्नमै व्यस्त देखिनु भएको छ। यो देख्न सक्छौँ। किताब किन्नेहरूको लर्को छ। कति करोड कमाउने सोच बनाउनु भएको छ मान्यज्यू
सोचेको छैन, जति करोड कमाइन्छ कमाइन्छ, सोच बनाएर कमाइने भए सोच बनाउनु हुन्छ, सोच बनाएर मात्रै पैसा कमाइन्छ, नत्र त मैले सोच बनाउने हो भने त 1 अरब किताब बेच्न पाए हुन्थ्यो भन्ने हो नि।
है?
हामी त्यस्तो सोच बनाउँदैन।
ए जस्तो 50 करोडसम्मको बेच्ने भन्ने हो कि के हो?
छैन, लक्ष्य छैन, लक्ष्य सक्ष्य केही राख्ने होइन।
यो कति छाप्नुभयो किताब चाहिँ?
त्यो छापेको छापै, छापेको छापै छ। अब यसको केही यति छाप्ने उति छाप्ने भन्ने छैन।
यसैको कारखाना खोल्न बेर छैन मान्यज्यूले।
खोलिसक्यो नि एकजनाले कारखानै बनाइसक्यो त। यो किताब छाप्दा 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 उसको कारखाना बनिसक्यो।
ए अहिले त्यहीँ छाप्नुहुन्छ? ल किताब किन्न पाइन्छ, आउनुहोस् आउनुहोस्, किताब किन्न पाइन्छ।
ऊ त्यहीँ पाइन्छ, त्यहीँ त्यहीँ त्यहीँ।
ल किताब भएको छ, यो अलिक जुत्ता सुत्ता लगाउँ चट्ट भएर जाउँ भन्ने लाग्दैन
जुत्ता त पैसा दिए पनि लगाउँदैन। हेर्नुहोस्, हामी त चप्पल लगाउँछ, सजिलो हुन्छ, चप्पलमा सजिलो हुन्छ, जुत्ता लगायो भने अप्ठ्यारो हुन्छ। त्यही हो,
है? सिम्पल लिभिङ हाई थिङ्किङवाला।
जुत्ता लगाउनु पर्ने ठाउँमा मात्र लगाउँछ, नत्र अरू ठाउँमा चप्पल लगाउँछ।
अब संसदमा त जुत्तै लाएर जानुहुन्छ, के भन्नुहुन्छ अब? केही सरकारतिर त केही नजाउँ,
नजाउँ नजाउँ, सरकारमा गयो भन्दा यहीँ रमाइलो छ।
तर तपाईँलाई उपसभामुख हुने भन्ने कुरा थियो नि खास।
हुँदैन के, हुँदैन हुँदैन, केही हुँदैन।
मान्यज्यूलाई झर्को लाग्यो जस्तो लाग्यो मलाई।
ल ओहो,
क्यामेरा
तपाईँ कहाँ त म आइरहन्छु नि आविष्कार केन्द्रमा।
कतिवटा किताब हो? 1 2 3 4 5वटा किताब।
ल
खै त क्यामेरा कुन हो तपाईँको?
मेरो छैन अब यहाँ जसो आउँदा नि
क्यामेरा यहाँ छ मान्यज्यू, यो विशेष क्यामेरा।
मैले त्यो मेरो घर चाहिँ उता काभ्रे हो कि, अनि हाम्रो काभ्रेतिर तरकारी सरकारी फल्दाखेरि पनि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा लगेर म राखिदिन्छु,
हजुर,
ए
उहाँ हुँदा नहुँदाखेरि पनि है। अब यो सहयोग
ल उहाँ कस्तो राम्रो मान्छे हुनुहुन्छ, राम्रो मान्छेलाई शुभकामना छ। ल धन्यवाद छ।
हस् ल ल फेरि फेरि भेटौँला है, म आइरहन्छु नि त्यहाँ।
ल जानु तपाईँ।
ल 5वटा। अब फेरि
ल जम्मा 5वटा है, जम्मा 5वटा।
ओइ कति बज्यो? 1:10। 1:10। अब 5 मिनट, 5 मिनट।
अब कति मिनट बाँकी छ मान्यज्यू? 5। यो अलिक बढी किताब किन्नेलाई शुभकामना दिनु हुँदो रहेछ हजुर पनि।
दिँदैन, सबैलाई बराबर जोक गरेको।
मान्यज्यू ल धेरै धेरै शुभकामना नयाँ वर्षको।
चाहिने कुरा के होला त?
ए कोही हुनुहुन्छ भने हेर्नु भएको छ भने आउनुहोस्। अब 5 मिनट बाँकी छ, 5 मिनट, 5 मिनटमा हिँडिहाल्छ हामी।
नभए सक्यो सक्यो। ल अब 5 मिनट मात्रै बाँकी। ल आउनुहोस् है, 5 मिनट 5 मिनट। मान्यज्यू मैले पनि भनिदिएँ अहिले।
ल 5 मिनटमा अब हामी हिँड्छौँ।
तपाईँलाई पनि आधी है।
अब किताब किन्न चाहनेहरू लाइभ हेर्नु भएको छ भने गङ्गबु बस पार्कमा, बस पार्क छिर्ने गेटको वरिपरि खुला ठाउँमा त्यहीँ आउनु होला।
लाइभ हेर्नु छ।
ल आउनु।
हस्, धेरै धेरै धन्यवाद। अब गङ्गौ बस पार्कमा उहाँ दिनभरि किताब बेच्नुहुनेछ। यो अहिले ललितपुर पुल्चोकमा किताब बेच्ने कार्यक्रम अहिले उहाँको 1 बजेसम्म थियो, 15 मिनट थपियो, फेरि थपिँदैछ 5-5 मिनट, किनभने किताब किन्नेहरू आइरहनु भएको छ, त्यस कारणले फेरि थपिरहनु भएको छ जस्तो लाग्छ। र अब गङ्गुबु बस पार्कमा जानुहुनेछ। साँच्चै उहाँको सरलता, नम्रता जुन प्रकारको देखिन्छ त्यो अहिले पनि त्यस्तै छ भन्दै।